घर बलियो, जग बलियो भयो भने घर बलियो हुन्छ भने जस्तो ईसीडी भने चाहिँ फाउन्डेसन हो कि। त्यस कारण त्यो इसिडीमा झन् शिक्षकले बढी परिश्रम, बढी मिहिनेत गर्नुपर्छ। त्यो बच्चाहरूले काखैमा चाहिँ पिसाब गरिदिन्छ, हेर्नु सिँगान चुहाइरहेको हुन्छ, त्यसलाई घिन नमानिकन, त्यसलाई छि नभनिकन उसलाई काखमा लिएर फुल्याउँदै पढाउनु पर्ने हुन्छ। त्यो तहका शिक्षकहरूले कति दुःख, कति कष्ट, कति चाहिँ पीडा होला क्या। त्यहाँदेखि उहाँहरूलाई चाहिँ अलिकति ह्यान्डसम स्यालेरी दिनुपर्छ भन्ने कुरा हो। र ईसीडी चाहिँ अहिले चाहिँ एक वर्ष नै बनाउँदा राम्रो हो, किनभनेदेखि अहिले अब करिब नेपालमा 40,000 जति अहिले राहत शिक्षकहरू हुनुहुन्छ, अहिले करिब 31-32 हजार ईसीडी शिक्षक हुनुहुन्छ, 35-36 हजार विद्यालय कर्मचारीहरू हुनुहुन्छ यसरी, अनि 6,000 जति अनि साबिकको चाहिँ भने +2 कोटाका शिक्षकहरू हुनुहुन्छ। यसो हुँदा अब ती इसिडीमा भएका व्यक्तिहरूको लागि अहिले सरकारले एक वर्ष भनेको छ, 2 वर्ष भनेको उपसमितिले 2 वर्ष बनाउने भनेर पनि सुझावहरू दियो। किनभने 31,000कै यी इसिडीका व्यक्तिहरूलाई जुन बाल विकास सहजकर्ताहरूको लागि चाहिँ एउटा प्राथमिक तृतीय श्रेणी शिक्षक सरहको अलिकति व्यवहार गर्नुपर्छ, त्यो सम्मान गर्नुपर्छ, शिक्षा ऐनमा त्यो शब्द राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि त्यो एउटा सम्मान हो क्या। उहाँहरूलाई ईसीडी सहजकर्ता भनेको छ क्या। सहजकर्ता के को सहजकर्ता? त्यो त एनजिओ आइएनजिओको गाउँको व्यक्तिहरू त्यो मिलाउन लागेको झगडा भएको छ, त्यहाँ झमेला भएको छ, त्यो ठाउँमा मिलाउन गएको चाहिँ मध्यस्थकर्ता भने जस्तो बुझाइ भयो क्या। त्यसलाई पनि शिक्षक भन्दा के बिग्रिन्छ क्या? नभएदेखि चाहिँ भनेदेखि बाल विकास शिक्षक भनिदिने र त्यसलाई ल्याउनु पर्यो।
भनेको विद्यालय शिक्षाको तहभित्र चाहिँ ईसीडी शिक्षकलाई ल्याउनुपर्छ।
त्यस कारण त्यो चाहिँ अलिकति हुनुपर्छ र उहाँहरूलाई उच्च मनोबल क्या, खुसी हुनु पर्यो। ईसीडी सहज गरेर अनि पो अनि त्यहाँबाट उहाँहरूले पढाउनुहुन्छ। फेरि त्यो लेभलकाले बढी मिहिनेत गर्नुपर्ने हुन्छ।